हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सोसियल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका। आज सोसियल न्युज नेपालको यो एपिसोडमा हजुरहरूको लागि एकदमै विशेष प्रस्तुति लिएर हामी आइपुगेका छौँ। पाँचथरदेखि एकजना नवप्रतिभा हजुर सामु चाहिँ आफ्नो प्रतिभा देखाउँछु भनेर आउनु भएको छ। उहाँ साह्रै मिठो गीत गाउनुहुन्छ
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते।
र यही गीत सङ्गीतमा भोलि पर्सि आफ्नो फ्युचर चाहिँ उज्जवल बनाउँछु भन्ने एउटा लक्ष्य बोकेर दर्शकहरूमाझ पनि एउटा साथ र सपोर्टको अपेक्षा लिएर चाहिँ हजुर सामु आउने उहाँले इच्छा जाहेर गर्नुभएको छ र उहाँ यही गीत सङ्गीतको लागि नै धेरै दुःख गरेर विदेशमा गएर थोरै भए पनि पैसा कमाएर म गीत सङ्गीत सिक्छु, यसमा अगाडि बढ्छु भनेर लाग्नु भएको छ।
अनि पैसा कमाएर ल्याए पछाडि चाहिँ एउटा ठुलो गायक बन्छु भन्ने सपना थियो, त्यो पनि भएन। अनि त्यस पछाडि विदेश पनि गएँ। विदेश
र त्यो मात्रै नभइकन काठमाडौँ आएर चाहिँ उहाँले एउटा सेक्युरिटी गार्डको पनि काम गरेर आफ्नो चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउने जुन अठोट लिनुभएको छ, जुन विश्वास लिनुभएको छ, आज हजुर सामु चाहिँ यो प्रतिभा देखाउँछु। मसँग हुनुहुन्छ मिलन राईजी, पाँचथरदेखि आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई सोसियल न्युज नेपालमा।
Thank you.
हजुरको परिचय थोरै अलिकति दिनु न फर्स्ट।
म मिलन बान्तावा, अहिले मेरो घर चाहिँ पाँचथर हो, यति बेला यतै बस्छु।
हजुर हजुर। अनि अब प्रोफेसन चाहिँ के गर्नुहुन्छ?
अस्ति यता आएर म सेक्रेटरी काम गरिरहेको थिएँ। अनि अब 12 घन्टा गरेको, अनि त्यसले अलिक अस्वस्थ भएँ।
हजुर
अनि 8 घन्टा मिलाउनु खोजेको, नभए पछाडि 1 महिना 14 दिन गरेपछि अहिले चाहिँ कपडा पसलमा काम गरिरहेको छु 8 घन्टा।
हजुर हजुर हजुर। ताप्लेजुङदेखि पाँचथरदेखि आएँ भनेर भन्नुभयो नि।
हजुर, पाँचथरबाट।
हजुर, काठमाडौँ केही विशेष केहीको लागि आउनुभएको?
अब त्यही गीत सङ्गीतको लागि हो। अब अगाडि पनि गीत सङ्गीतै अब बाटै अगाडि बढ्छु भन्ने केही सोचेको थिएँ। अनि नभएपछि अब यता काठमाडौँमै कामको सिलसिलामा काम गर्ने थोरै, अनि त्यस पछाडि गीत सङ्गीतलाई अगाडि बढाउने भनेर आएको म।
गीत गाउन धेरै मनपर्छ है हजुरलाई। एउटा सुरुमै एउटा मिठो गीत हामीलाई गाएर सुनाइदिनुहुन्छ?
हस्, हुन्छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अन्जानैमा भुल भयो कि मैले तिम्रो मन दुखाएँ कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
वा, कस्तो मिठो गाउनु हुँदो रहेछ। अर्को कुनै गीत अहिले अब जस्तै अहिले कति पपुलर दोहोरीहरू यस्तो लोकगीतहरू चलेको छ नि, यस्तो लोकगीतहरू कुनै गाउन आउँछ?
अहिले चलेको लोकगीत जुन भेट भयो झमक साँझमा, यो अलिकति गाइदिन्छु अहिले, किनभने कामले अलिक गीत सुन्न अनि प्र्याक्टिस गर्न पनि पाएको छैन। अब पहिले पहिले युट्युबमा हेरिरहन्थेँ, अहिले त्यति भ्याएको छैन, जति आइन्जेल गीत गाइदिन्छु। हे भेट भयो झमक साँझमा, राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे यता मैले मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे बोलाउन खोजेको आफ्नै ठानेर।
हो, यो पनि कति मिठो गाउनुभयो। गीत सङ्गीतमा चाहिँ किन लाग्नलाई रुचि आयो, कोदेखि चाहिँ धेरै प्रेरित भएर चाहिँ म पनि सिङ्गर बन्छु, यसलाई नै मेरो प्रोफेसन बनाउँछु भनेर कसरी सोच्नुभयो?
यो पहिला पहिला मैले रेडियोमा गीत सुन्थेँ अनि त्यस पछाडि सानैमा चाहिँ एउटा पछाडि गायक बन्नुपर्छ भन्ने मैले सोचेँ अनि गीत सङ्गीतबाटै अगाडि बढ्छु भन्ने सानैबाट मेरो सोच हो। जसरी पनि गायक बन्छु पछि गएर भन्ने मेरो सोच हो, सोचाइ हो। अनि अब भनौँ न गीत सङ्गीतले अब धेरै नै दुःख पाएको छु। एकपल्ट अब सिक्किम पनि गएँ काम गर्नलाई अनि पैसा कमाएर ल्याए पछाडि चाहिँ एउटा ठुलो गायक बन्छु भन्ने सपना थियो, त्यो पनि भएन। अनि त्यस पछाडि विदेश पनि गएँ, विदेशबाट पैसा कमाएर ल्याएर गायक बन्छु भन्ने सोच बनाएँ अनि उल्टै अस्वस्थ भएर फर्केँ। अनि त्यस पछाडि अब भनौँ घर परिवारमा पनि विश्वासघात भयो, अब यसले केही पनि गर्न सक्दैन, कमाउन सक्दैन भन्ने खालको सोचाइ भयो। त्यस पछाडि अब काठमाडौँ गएपछि केही हुन्छ भन्ने कुराहरू पनि मैले सुनेँ अनि यहाँ आएको लगभग 2 महिना जति भइसक्यो, तर पनि यहाँ पनि अब सोचेको अनि देखेको जस्तो छैन रहेछ। अब हाँसो अनि खुसी, हाँस्ने र रुने दिन सबैको आउँछ भन्छ, तर मेरो अब कहिले पनि त्यस्तो हाँस्ने दिन आएको छैन है। दिउँसो पनि अब सबै हाँसेर हिँडेको देख्छु, तर मेरो चाहिँ त्यस्तो अहिलेसम्म छैन।
किन र के विधि त्यस्तो विधि दुःख हुनुपर्ने, दुखी हुनुपर्ने के छ र त्यस्तो?
यहाँ मैले सोचेको थिएँ काठमाडौँमा आइसकेपछि मैले सोचेको जस्तो सहजै हुन्छ होला, गीत सङ्गीतमा अगाडि बढ्न सक्छु होला भन्ने खालको सोचेँ, तर त्यो भएन। अनि मैले अब यतिकै छोडिदिन्छु, मैले नसक्ने रहेछ भनेर सोचेँ, त्यो पनि भएन। अनि भनौँ मैले अरूलाई सम्झाएर हिँड्ने मान्छे, जिन्दगी सङ्घर्ष हो, जिन्दगी दुःख गर्नुपर्छ सम्झाउँथेँ, तर अन्तिममा मै पागल जस्तो भएँ है। अनि त्यसरी अहिलेसम्म दिनहरू बिताइरहेको छु। अनि त्यस्तै हो। अनि अब भनेको जस्तो सोचेको जस्तो नहुँदो रहेछ, अनि त्यसैले अलिकति दुःख लाग्छ भनौँ न, अब त्यस्तै छ।
कति वर्षको हुनुभयो?
म अब फागुन 27 गतेदेखि 23 वर्षको हुन्छु।
भनेपछि जम्मा 23 वर्षको उमेरमा अहिलेदेखि नै यसरी हरेस खानु त भएन है दाइ। सङ्गीतहरू चाहिँ सिक्नु भएको छ कि छैन? क्लासेसहरू लिने गर्नु भएको छ कि छैन?
मैले सङ्गीत सिकेको छैन। अब अस्ति 12 घन्टा काम थियो, अब 8 घन्टाको मिलेको छ। अनि आज सङ्गीत क्लास पनि यता हेर्न आएको थिएँ, अनि अब सङ्गीत क्लास लगभग छिटैदेखि जोइन गर्छु भन्ने योजना बनाएको छु।
अब दुःख त सबैलाई हुन्छ होइन, एकछिनको लागि दुःख बिर्सेर खुसी भएर आफूलाई सबैभन्दा मनपर्ने फेभरेट सङ चाहिँ कुन छ, त्यो मन खोलेर गाइदिनु पर्यो।
मलाई एउटा मनपर्ने म त सानो गाउँको मान्छे भन्ने गाइदिन्छु। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएनन् शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएनन् शिखर टेक्ने आशा थिएनन् गगन चुम्ने सपना, म त कोइलीसँगै गाउँथे एकान्तमा तपाईँहरू नै त हो नि मलाई साथ दिने आफ्ना। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। यति नै
वाउ, कति मिठो बोलको गीतहरू रहेछ। तपाईँ पाँचथरदेखि आएँ भनेर भन्नुभयो है, तपाईँको आफ्नो कुनै एउटा मौलिक गीत हुन्छ नि, आफ्नो कल्चर झल्किने यस्तो कुनै आफ्नै भाषाको हुन्छ कि आफ्नो यता वरिपरि लोकालिटीहरूमा गाउने कुनै यस्तो गीत छ?
छ।
सुनाइदिनुहोस्।
यो पाँच थरमा एकचोटि निकै चलेको थियो डाली घाँसैमा भन्ने गीत। सायदै पाँच थरमा यो गीत नसुन्ने मान्छे थोरै होला नि, यो गीत म गाइदिन्छु। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी, रस रसैमा माया बसेछ बहिनी, रस रसैमा रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु छोटो छ जीवन, गहिरो छ माया दाजु छोटो छ जीवन।
वाउ, तपाईँले आफ्नो प्रतिभा चाहिँ दर्शकहरू सामु देखाउँछु, मलाई एकदम इच्छा लागेको छ भनेर भन्नुभएको थियो होइन, दर्शकहरू सामु के अपेक्षा राख्नु भएको छ?
मैले मेरो जस्तो जुन लुकेर रहेको जुन कला अनि आवाज दर्शक सामु पुग्यो भने, जस्तै उहाँहरू नै हुनुहुन्छ भगवान्, उहाँहरूले जस्तै सल्लाह सुझाव अनि साथ भनौँ उहाँहरूबाट पाएँ भने पक्कै पनि मेरो यो आवाज पनि कुनै दिन भनौँ मैले गीत गाउन पाउनेछु। मैले त्यही अपेक्षा गरेको छु। पक्कै पनि दर्शक श्रोताले माया गर्नुहुनेछ, यही मैले आशा, ठुलोभन्दा ठुलो मैले आशा बोकेको छु।
हजुरको स्वर निकै नै मिठो रहेछ र अब सङ्गीत क्लास जोइन गर्नु लाग्नु भएको रहेछ होइन, फर the डेजको लागि अल the best भन्न चाहन्छौँ र पक्कै पनि दर्शकहरूले हजुरले गाउनुभएको सबै गीतहरू मन पराइदिनु भएको छ भन्ने हामीले पनि ठुलो आशा राखेका छौँ। र अन्तिममा दर्शकहरू नै भगवान् हुनुहुन्छ, उहाँहरूलाई डेडिकेटेड गरेर एउटा मिठो गीत गाउँ र बिदा हौँ।
हुन्छ, म अन्तिममा नमुछी आमा दहीमा टिका भन्ने गीत गाइदिन्छु। तर अहिले हाई लेभलमा चाहिँ गाउन सक्दिनँ किनभने घाँटीको अलिक समस्या छ। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। Thank you.
Thank you so much हजुरलाई, अल the best.
दर्शकवृन्द, आजको यो प्रतिभा, यो स्वर हजुरहरूलाई कस्तो लाग्यो? तल सल्लाह सुझाव र प्रतिक्रिया उहाँलाई दिन नबिर्सिनु होला, ताकि फर्दर एजमा अझै चाहिँ हजुरहरूको यो माया र साथले हौसला मिलेर झन् राम्रो गाउनुहोस्। र हाम्रो यो एपिसोड हजुरहरूलाई कस्तो लाग्यो हामीलाई पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने please subscribe, share, comment, like सबै गरिदिनु होला।